कार्यक्रमलाई अझ अगाडि बढाउने क्रममा चाहिँ रिबन काटेर औपचारिक सुरुवात गरिदिनको लागि हाम्रो आजको प्रमुख अतिथि युवा नेता एकराज केसीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ आएर हाम्रो रिबन काटेर चाहिँ अगाडि बढाइदिनु। यसको साथसाथै रिबन काटिसकेपछि आफ्ना मन्तव्यहरू दिन पनि म ठुलो ताली एपी अनलाइन टिभी र टिम खबरको औपचारिक यसको साथसाथै आफ्नो मन्तव्य, सानो मन्तव्य राखिदिनु हुन समयको
धन्यवाद सञ्चालकज्यू। आजको यस AP2 टेलिभिजन तथा टिम खबर अनलाइन उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण सबै, मलाई जहाँसम्म लाग्छ कला क्षेत्रमा आफ्नो आफ्नो तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, तपाईँहरूले लगायत यो टेलिभिजन लगायत टिम खबरको व्यवस्थापक टोली अध्यक्षज्यू, त्यसपछि त्यो सभापतिज्यू, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले चाहिँ एउटा यो यस्तो देशको चाहिँ त्यो महामारीको बेला एउटा सही सूचना चाहिँ त्यो प्रवाह गर्नुको लागि एउटा अहिलेको युट्युबको जमानामा एउटा टेलिभिजन र अनलाइन खबर टिम खबरलाई तपाईँहरूले स्थापना गरेर उद्घाटन गर्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सही सूचना दिएर एउटा त्यो समाजलाई सुसूचित गर्नुहुनेछ भन्ने म चाहिँ भन्न चाहन्छु। अब यो अवस्थामा धेरै बोल्नुभन्दा पनि तपाईँहरूको यो कार्यक्रम, तपाईँहरूको यो जुन व्यावसायिक रूपमा तपाईँ अगाडि जान खोज्नुभएको छ, त्यसलाई म धेरै धेरै शुभकामना दिँदै मलाई पनि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यो प्यारो भाइ लगायत यो टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। यसको साथसाथै म आफ्नो मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि चाहिँ हाम्रो आदरणीय दिदी कलाकार गायिका वर्षा सिलवाललाई पनि आफ्नो केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
म यहाँ खिच्छु, तल हाल्नुहोस्। लक्ष्मी खिच्छु, म पनि तल पठाइदिनु ल।
नमस्कार।
बुलेट सर छेक्यो।
सर्वप्रथम त सबैजनालाई आज यस कार्यक्रममा मलाई सम्झिनु हुने मेरो आदरणीय दाई विवेक खड्का अनि मेरो एकदमै प्यारो भाइ सम्राट घिमिरे र मेरो एकदमै प्यारो भाइ अनिल जीसी बुलेट लगायत मेरा लौखतम टिमका सम्पूर्ण कलाकार, साथै हाम्रो कृष्ण दुलालज्यू र मेरो एकदम प्यारो भाइ विशाल केसी लगायत सम्पूर्ण कलाकारहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यस जुन यो AP2 online TV चाहिँ उद्घाटन कार्यक्रममा मलाई पनि अतिथि कलाकारको रूपमा सम्झिनु भएको छ र यो जुन हाम्रो यो AP2लाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई र सम्पूर्ण कलाकारहरू हुनुहुन्छ यहाँ, मैले सम्झिनै पर्छ चिनी दाई अनि हाम्रो भूपाल दाई हुनुहुन्छ, हाम्रो दिप भाइ हुनुहुन्छ, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन यो एउटा हाम्रो यो AP1लाई चाहिँ मैले AP2लाई चाहिँ मैले के सहयोग गर्न सक्छु होइन, म पनि अब धेरै वर्ष 2063 सालदेखि यही गीत सङ्गीतमै छु र पछिल्लो समय सिरियलहरू पनि धेरैवटा गरिरहेका छौँ। यो च्यानलबाट प्रसारण हुने कार्यक्रममा चाहिँ मैले के सहयोग गर्नुपर्छ, यहाँ तपाईँहरू सबैजनाले हेरिरहनु भएको छ। मैले गर्न सक्ने सहयोगहरू, मैले गर्नुपर्ने हेल्पहरू तपाईँहरूले सम्झिनुपर्छ। म पनि गर्न चाहन्छु र गोपाल भाइसँग पनि जोडिन आइपुग्यो। हजुरलाई पनि सफलताको शुभकामना र जो जो यो हाम्रो यहाँ संलग्न हुनुभएका सम्पूर्ण टिमलाई नै एकदमै सफलताको शुभकामना भन्न चाहन्छु। Thank you so much.
धन्यवाद दिदी। हाम्रो यहाँ कलाकारको एउटा जम्बो टोली नै छ, गायक गायिका कलाकार सबै हुनुहुन्छ। बिचबिचमा गाउने नचाउने काम त गर्नुपर्ने हो, तर हामी त्यसको लागि चाहिँ त्यति तयार छैनौँ। हामी फेरि आफ्नो मन्तव्यतिर नै जानुपर्ने हुन्छ। यसै क्रममा म चिनीकाजी शाक्यज्यूलाई चाहिँ एउटा सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यो के अरे एपी2 उद्घाटन टेलिभिजन उद्घाटन कार्यक्रममा यति ठुलो भाइहरूले बोलाउनु भएको छ।
तल आएन।
हामी पनि एउटा सानो यस्तै काम गरेर जाओस् भन्ने हाम्रो शुभकामना छ सबैलाई। यो सक्दा सहयोग गर्ने कस्तो भ्याएसम्म मेरो इच्छा मात्र भ्याएसम्म आफै सहयोग गर्न चाहन्छु। धन्यवाद एपी2 सबैलाई भाइहरूलाई।
दाइलाई एकदमै धेरै धेरै धन्यवाद, छोटो मिठो मन्तव्य प्रस्तुत गरेर जानुभयो। हामीले निमन्त्रणा दिएका कतिपय चाहिँ लकडाउनको कारणले होला सायद यहाँ उपस्थित हुन सक्नु भएन, त्यस कारणले पनि म यहाँ चाहिँ कसलाई मन्तव्य बोल्न कसलाई लगाउँ यहाँ मन्तव्य दिन भनेर म आफै दोधारमा छु है। ठिकै छ, कार्यक्रम छोटो मिठो नै गरौँ। हाम्रो यस टिमको अध्यक्षज्यू भूपाल कार्कीलाई चाहिँ आफ्नो एकदमै गहकिला केही शब्दहरू यहाँ प्रस्तुत गरिदिन चाहिँ अनुरोध गर्छु।
यो 2077 सालमा हामीले आज 18 गते यो नयाँ कार्यक्रम खोल्यौँ। हजुरहरू आएकोमा मलाई धेरै धेरै खुसी छु। यसरी नै तपाईँहरू हामीले गरिदिनु भने हामी पनि अगाडि बढ्न सक्छौँ। आइदिनु भयो भने कुनै कुराहरू पनि अब दुःख भयो होला यस्तो लकडाउनको बेलामा, अब समय यस्तो छ। र यो AP2 हामीले आज नयाँ चालु गऱ्यौँ। अब के कस्तो होला, अब हामी चाहिँ अगाडि बढ्दैछौँ र धेरै कुरा पनि म पनि जानेको छुइनँ। हजुरहरूले यही वक्तव्य गरिदिनु होला। अब यो नयाँ नयाँ सिक्दैछु, त्यही कारणले पनि तपाईँहरू खुसी रहिदिनु होला। धन्यवाद। मलाई त्यति आउँदैन, बाहिर त्यति आउँछ, बाहिर त्यति आउँछ है। अरूले सोध्यो भने।
संविधान सरकार कुरा
अब धेरैजना उपस्थित हुनुहुन्छ, सबैको मन्तव्य हामी राख्न पनि सक्दैनौँ। सबैको मन्तव्यको आशय सायद त्यही नै होला, AP2 online टिभीले चाहिँ प्रगतिका शिखरहरू चढ्दै जाउन् भन्ने नै हो सबैको। यो कुरा मन्तव्यलाई चाहिँ अलिकति छोट्याएर म कार्यक्रमको अन्ततिर नै जान्छु। हामीसँग समयको पनि अलिकति पाबन्दी छ, लकडाउन छ, फेरि सबैलाई घर जान पनि अप्ठ्यारै छ है। यसै क्रममा म सभा विसर्जनको निम्ति चाहिँ हाम्रो सभापतिज्यूलाई चाहिँ आफ्ना अन्तिम शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दैछु र त्यसका साथसाथै हाम्रो केक कता छ, हाम्रो प्रमुख अतिथिज्यूबाट केक काटेर चाहिँ हामी आजको यस कार्यक्रमलाई चाहिँ समापन गर्न गइरहेका छौँ। म विशाल केसीको तर्फबाट मैले जे जति सके गरेँ, क्षमा भए माफ पाऊँ है, मेरा गल्ती भए माफ पाऊँ, गल्ती भए क्षमा पाऊँ भन्दै म सभापतिज्यूलाई चाहिँ सभा विसर्जनको निम्ति अनुरोध गर्दछु।
होइन, त्यसलाई यहाँ सारो, टेबल यहाँ सारो। होइन, त्यसलाई राख्नु, यहाँ सारो।
विसर्जन गरेर काट्ने हो क्या। सभापतिज्यू, सभा विसर्जनको निम्ति चाहिँ तपाईँको केही शब्द।
यो हाम्रो कार्यक्रममा सबैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्टमा अब लकडाउनको बेला छ, यो कार्यक्रमलाई धेरै लामो पनि बनाउनु भएन, छोटो मिठो गर्दैछौँ। सबैलाई धेरै धेरै धन्यवाद।
अब प्रमुख अतिथिज्यूबाट चाहिँ केक काटेर हामी सभा विसर्जन गऱ्यौँ हामीले। यसका सबैजनाले चाहिँ खाजा खाने कार्यक्रम छ, यसपछि पनि हाम्रो औपचारिक कार्यक्रम सकिए तापनि यसपछि हाम्रा साना साना कार्यक्रमहरू बाँकी नै छन्। सबैजनाले खाजा खाएर जानुहोला।
सबैजनाले अब उठेर एकचोटि केकलाई घेरेर एक दुईटा फोटो खिचेर हाम्रो प्रमोट पनि गरिदिनु पर्यो है।